नमस्कार दर्शकवृन्द, कार्यक्रममा धेरै धेरै स्वागत छ। समयभन्दा पहिले अनि भाग्यभन्दा धेरै कसैलाई प्राप्त हुँदैन र प्राप्तिको आधार नै कर्म हो। हामीले सुन्ने पनि गरेका छौँ कि जस्तो बिउ छरिन्छ त्यस्तै फल फल्छ। त्यसैले कर्म सिद्धान्तको आजको श्रृङ्खलामा हामी कर्मका केही नियम, कर्मका केही सिद्धान्तहरूको बारेमा थाहा पाउनेछौँ। आउनुहोस्, कार्यक्रमलाई सुरुवात गरौँ। दिदी, यहाँलाई पनि धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्कार, ओम शान्ति।
ओम शान्ति। अघिल्लो श्रृङ्खलामा विशेष कर्म भनेको के हो, हैन, कर्मलाई हामीले कसरी खेल्नुपर्छ, यो जगतमा आइसकेपछि कर्मबाट कोही पनि छुट्न पाउँदैन, चाहे हामी दुःख भोगौँ या त सुख भोगौँ, कर्म हामीले जन्मेदेखि मृत्यु हुन्जेलसम्म गर्नु नै पर्ने हुन्छ र कर्मको आधारमा नै हाम्रो दुःख र सुखको चाहिँ निर्धारण हुने गर्दछ।
हजुर। हजुर।
त्यसैले हामीले अघिल्लो श्रृङ्खलामा जसरी कुरा गरेका थियौँ कि नराम्रो कर्म गरेको व्यक्ति सायद सडकमा भौतारिरहेको छ, घाँस बाँस कपासको अभावमा हुर्किरहेको हुन्छ र त्यही श्रेष्ठ कर्मको आधारमा चाहिँ उसले राम्रो एउटा भविष्य प्राप्त गर्छ, हैन, उसलाई हरेक कुराको प्राप्ति हुने गर्दछ। त्यसैले आजको श्रृङ्खलाको पहिलो प्रश्न हामीलाई एउटा जिज्ञासा पनि रहेको छ कि कर्मलाई श्रेष्ठ बनाउने आधार या त कर्मको कुन त्यस्ता नियमहरू हामीले पालन गर्नुपर्छ जसले गर्दाखेरि जीवनमा हाम्रो लामो समयसम्म, हैन, सुख, शान्ति, आनन्द, खुसी कायम हुन सक्छ, के भन्न चाहनुहुन्छ?
यसमा चाहिँ कस्तो छ भन्दा कुनै पनि ठाउँको एउटा नियम हुन्छ, मर्यादा हुन्छ। जस्तो एउटा घरमा एउटा केही नियम र सिद्धान्तहरू बनेका हुन्छन्। अब त्यस्तै कुनै पनि कार्य गर्ने ठाउँमा, कार्यक्षेत्रहरूमा पनि एउटा केही नियम, मर्यादा, सिद्धान्तहरू हुन्छन्। र कतिपय व्यक्तिले भन्नुहुन्छ कि मेरो त सिद्धान्तै यस्तै हो, अरूसँग अलिकति मिल्दैन, फरक सिद्धान्तको मान्छे हो म पनि भन्ने गर्नुहुन्छ। अब कर्म जीवन भनेको त एउटा यात्रा हो नि। जीवन एउटा यात्रा हो भने अब यदि जीवन रूपी यात्रामा हामीले कर्मलाई राम्रोसँग जिउन, राम्रोसँग व्यवहार गर्न जान्दैनौँ भने त्यो फेरि एउटा जात्रा पनि बन्न पुग्छ। त्यसैले यात्रालाई सुन्दर तरिकाले एउटा हिँड्न जाने भने त्यहाँ यात्रामा सफलता पनि मिल्छ।
यात्रा र जात्रा।
त्यसैले अब कर्मको यात्रामा, कर्मको एउटा सिद्धान्तमा चाहिँ हामीलाई के बताइएको छ भन्दा सुख पनि तिमी आफ्नै कर्मले पाउँछौ, दुःख पनि तिमी आफ्नै कर्मले पाउँछौ। त्यसैले मैले सुख पाएँ भन्दैमा हैन, उसले गर्दा मैले सुख पाएँ भन्न त भन्छौँ नि हामीले। कसैले राम्रो गरिदिनुहुन्छ, हेल्प गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ भने ओहो उहाँले गर्दा मैले सुख पाएको, यो त हाम्रो सम्मान हो। कसैले हामीलाई केही शुभ भावना दिएको छ, तर कर्म गरेको कसले त? हामीले नै थियो। उहाँले हामीलाई सहयोग गर्नुभयो, मद्दत गर्नुभयो, हामीले गऱ्यौँ नि। यदि गर्दा पनि नगरेर दुःख पाउने व्यक्ति पनि त छन् नि त। राम्रो सल्लाह दिँदा कहिलेकाहीँ कतिपय मातापिताले, बुवा आमाले छोराछोरीलाई राम्रो सल्लाह दिनुहुन्छ कि दिँदाखेरि बच्चाहरूले कहिलेकाहीँ मान्दैनन्। जस्तो पढ, भोलि गएर राम्रो हुन्छ कति भन्नुहुन्छ, तर बच्चाहरू पढ्दैनन्। सल्लाह त राम्रो दिनुभएको थियो नि, पछि गएर उनीहरूले दुःख पाइरहेका हुन्छन् अनि पछि सम्झिन्छन्, पहिला कति पढ पढ भन्नुहुन्थ्यो, हामीले पढेनौँ, आज हामीले चाहिँ यहाँ दुःख पाइरहेछौँ, केही पढेको भए, जानेको भए केही अलिकति धन आर्जन राम्रोसँग गर्न सकिन्थ्यो भने त्यही बच्चाहरूले भन्छन् कि फेरि।
हो।
बाँकी बताउन त उहाँहरूले सल्लाह दिनुहुन्छ, उपाय दिनुहुन्छ, तरिका दिनुहुन्छ, तर हामी गर्दैनौँ भने त फल त दुःख त आफैले भोग्नुपर्छ। त्यसैले सुख पनि आफ्नै कर्मले, दुःख पनि आफ्नै कर्मले, यो कर्मको सिद्धान्त हो। र फेरि गएर कस्तो भन्दा एकजना आमा हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो छोरी ठुलो भए विवाह भयो, अनि छोरीले चाहिँ आफ्नो बच्चालाई अति दुःख दिने कि भनौँ न, उहाँको चाहिँ नातिनी, उहाँको भयो नि त, बच्चाले अति दुःख दिएपछि छोरीले चाहिँ बच्चालाई अलिकति दिक्क मान्ने कि कति दुःख दिए होला, कति हैरान गरे, पिटपाट पनि गरिहाल्नुहुन्थ्यो कि।
हो।
अनि आमाले भन्नुहुन्थ्यो, ए त्यसो नगर, तिमीले पनि मलाई बच्चामा त्यस्तै दुःख दिएको थियौ भन्नुहुन्थ्यो कि आमाले। मैले यस्तो आमाले भनेको पनि सुने होइन त्यतिखेर। अनि छोराले पनि त्यसै भनेको पनि सुने कि फेरि है। एकजना आमाको छोरा हुनुहुन्थ्यो कि फेरि, अनि छोराले बच्चाले दुःख दिइसकेपछि कति दुःख दिन्छ यो बच्चाले मलाई भन्दा, अनि आमाले के भन्छ, तिमीले पनि मलाई बच्चामा यस्तै दुःख दिएको थियो कि, भन्छ दुःख दिएको अब भोग, दुःख दिएको फल के मिलिरहेछ त्यहाँ, दुःखै मिलिरहेछ।
अब भोग।
त्यसैले कतिपय कुराहरू तुरुन्त के त्यसको फल चाहिँ भोगिहालेको अवस्था देखिन्छ कि त्यहाँ चाहिँ। त्यसैले यो कर्मको सिद्धान्तै हो, जसले दुःख दिन्छ उसले दुःख अवश्य पनि पाउँछ।
होइन, उसलाई दिने फेरि अर्को उत्पत्ति हुन्छन्, पैदा हुन्छन् कि त्यहाँ चाहिँ। त्यसैले अर्को फेरि कर्मको सिद्धान्त के छ भन्दा जस्तो जसले गर्यो त्यसले पायो अरे कि, होइन, जसले गर्यो त्यसले पाए। जस्तो हजुरले अब केही राम्रो काम गर्नु भने हजुरले पाउनुभयो, मैले राम्रो गरेँ भने मैले पाएँ, होइन। जसरी गर्यो त्यसरी पाएँ अरे कि। फेरि कसरी गरेका छौँ त हामीले, त्यसरी नै पाउँछौँ हामीले। र जति गर्यो त्यति पायो अरे कि फेरि, होइन, त्यहाँभन्दा बढी पाउने पनि छैन, थोरै पाउने पनि छैन, जति गर्छौँ हामीले त्यति नै पाउँछौँ अरे।
जसले जसरी जति।
जति भनेपछि जस्तो हामीले एउटा वृक्ष लगायौँ, आँपको वृक्ष लगायौँ, अब त्यो बिउ लगायौँ हामीले, त्यसलाई राम्रोसँग मल गर्छौँ, मेहनत गर्छौँ, जल गर्छौँ, होइन, त्यसलाई एकदम केयर गर्छौँ। 2-3 वर्षमा त्यो फल दिन्छ त्यसले, 3-4 वर्षमा होइन फल प्रदान गर्दा अब हामीले मेहनत गरेका थियौँ र हामीले फल प्राप्त गऱ्यौँ नि त त्यहाँबाट, र एकदम खुसी लाग्छ कि।
हो।
कसैले त्यही बिरुवा पाएर पनि फेरि के गर्छन्, त्यसलाई रोपिदिए छोडिदिए, त्यसलाई त्यति मेहनत गर्दैनन् भने अब उहाँले जस्तो गर्नुभएको थियो त्यस्तै पाउनुहुन्छ कि। त्यो फल लाग्दैन, टाकुन टुकुन फल छ अलिअलि, राम्रो त्यति फल हुन सक्दैन, किनकि उहाँले लगाउनु भयो छोडिदिनु भयो, त्यसलाई चाहिँ अब कस्तो तरिकाले गर्नुभयो त त्यसलाई त्यहाँ भर पऱ्यो कि उहाँले उहाँको गराइ अनुसारको फल पाउनुहुने भयो, होइन। त्यसमा चाहिँ त्यसैले हामीले गरे अनुसारको कर्मको फल त हामीले पाउने रहेछौँ। त्यसैले कुन तरिकाले गर्ने त, कसरी हामीले गर्ने त, त्यसैले जस्तो गर्यो त्यस्तै पायो, जति गर्यो त्यति पायो, जसरी गर्यो त्यसरी पायो।
त्यसरी पायो।
यो कर्मको सिद्धान्त भनिन्छ। त्यसैले अब यो कर्मलाई चाहिँ हामीले ध्यान दिनु पर्दाखेरि अब कर्मलाई त हामीले सुधार्नु छ नि, त्यसैले कर्मलाई सुधारेर कर्मलाई त हामीले श्रेष्ठ बनाउनु पर्छ। यस विषयमा कर्मको फल जस्तो कि एउटा हजुरलाई म प्रसङ्ग सुनाउन चाहन्छु।
हजुर हजुर।
एकजना आर्मी हुनुहुँदो रहेछ, उहाँले मेहनत गरेर अब आर्मीले अब जहिले पनि कमाएर जम्मा गरिरहनु भएको रहेछ, तर उहाँको कोही रहेनछ, उहाँ एक्लो हुनुहुँदो रहेछ, होइन, छोराछोरी परिवार आमा बुबा कोही हुनुहुँदो रहेनछ। अनि यस्तै हुँदा हुँदा कमाउँदै राख्दै कमाउँदै राख्दै गरिरहनु भएको थियो। यसै बिचमा एकजना व्यापारीसँग उहाँको भेट भएछ। अनि उहाँ व्यापारीसँग यसो कुरा गर्दै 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 जाँदा व्यापारीले उसको कोही रहेनछ भन्ने थाहा पनि पाउनुभयो। त्यसो भए तिमीसँग पैसा छ, व्यापारमा लगाऊ, पैसाले पैसा बढ्छ भन्नुभएछ। अनि त्यसपछि उनलाई पनि ठिक लागेछ, ल ठिक छ त भनेर अनि उहाँले आफ्नो धनलाई चाहिँ व्यापारमा बढाउनलाई व्यापारमा लगाउनु भयो। एकदम राम्रो हुँदै गयो, एकदम खुसी पनि भयो व्यापारी पनि, किनकि धनले धनको वृद्धि पनि हुँदै गयो, बिजनेस ठुलो हुँदै गयो।
हो।
अनि केही महिनापछि आर्मी हुनुहुन्थ्यो उहाँ, बोर्डरमा चाहिँ त्यस्तै तनाव भएछ अनि उहाँलाई युद्धमा जानु परेछ। अनि उहाँ चाहिँ एउटा घोडामा जानुभएछ। अनि गएर चाहिँ उहाँले अनि त्यो यात्रा होइन त्यहाँ युद्धमा पर्दा पर्दा उहाँको मृत्यु भएछ, घोडा पनि मृत्यु भयो, उहाँको पनि मृत्यु भएछ। त्यो कुरा यता सुनेर त्यो व्यापारी खुसी भएछ,
सबै एकलौटी मेरो भयो त।
सबै भयो, अब दिने को छ त, फिर्ता कसलाई गर्ने त, होइन। अब खुसी भएछ ऊ त, ओहो रमाएछ एकदमै, उसको त दिने कोही पनि छैन, छोराछोरी परिवार आमा बुबा कोही छैनन्, मैले चाहिँ अब यो त सबै त मेरै त भयो भनेर उद्दङ परेछ। त्यस पश्चात फेरि अनि व्यापार एकदम राम्रो भयो, ऊ मृत्यु भयो उसलाई खुसी लाग्यो, व्यापार राम्रो भएछ त्यसमा नि खुसी छ ऊ। केही समयपछि उसको पुत्र जन्मिएछ, छोरा जन्मियो, ऊ अति खुसी भयो फेरि। र उसले हो सबैलाई मिठाई बाँडेर रमाइलोसँग एउटा भनौँ न एउटा छोराको आगमन भयो, धनको कमी छैन होइन, एकदम भरपुर एकदम आनन्द लिएछ। त्यस पश्चात अनि छोरालाई राम्रोसँग हुर्काउने बढाउने खिलाउने पिलाउने होइन, यस्तो राम्रोसँग कि एकदम सुन्दर तरिकाले पालन पोषण गरेर पढाइ लेखाइ गराएर ठुलो भएपछि अब सोचेछ अब हामी वृद्ध भयौँ, अब छोराको विवाह गरिदिउँ र यो सबै कारोबार उसलाई सुम्पेर, बिजनेस उसलाई सुम्पेर अब म चाहिँ आरामले बस्छु भनेर सोचेको थियो उसले चाहिँ एकदम त्यसरी सोचिरहेको।
Retire life.
अनि त्यसरी सोच्ने क्रममा अनि बिस्तारै अनि केही समय पश्चात उसको विवाह भयो। विवाह भएको केही समयपछि ऊ बिरामी भयो। अनि उसलाई उपचार गर्न हस्पिटल लगियो, धेरै उपचारहरू भयो, यस्तो रोग लाग्यो कि निकै नहुने त्यस्तो रोगहरू लाग्यो, एकदमै अब दुःखी पनि भयो होइन, व्यापारी एकदम दुःखी भयो। अनि त्यस पश्चात अब डक्टरले लैजाऊ अब घर, उसलाई कुनै पनि उपचार हुन सक्दैन, केही दिनको मात्रै हो भन्नुभएछ। अनि त्यसपछि उहाँ अनि लिएर आउँदै हुनुहुन्थ्यो, आउँदा आउँदा बाटोमा एकजनाले चाहिँ भन्नुभयो कि ओहो त्यहाँ एउटा राम्रो वैद्य हुनुहुन्छ, त्यहाँ गएर एक दुई होइन प्याकेट औषधिहरू पुडिया औषधि खाएपछि उसलाई चट्ट हुन्छ भनेर लिएर जानुभएछ। लगेर अलिअलि खर्च गरेर त्यो धन पनि अलिअलि बचेको उचेको धनले पनि त्यो होइन औषधि गर्नुभएछ वैद्यकोमा, ल्याएर घरमा केही दिनमा बितेछन्, छोरा जानुभयो।
छोरा गए।
गएपछि एकदम दुःखको माहौल भयो, सबै रुवाबासी हुन थाल्यो, सब अब बुहारी अब भर्खर विवाह गरेर आएको अब श्रीमती पनि एकदमै पीडित हुन थाल्नुभयो। अनि हुँदै गइसकेपछि एकजना सन्त त्यहाँबाट बाटोमा हिँडिरहनु भएको रहेछ। यो घरमा यस्तो रुवाबासी, यस्तो कोलाहल, यस्तो सन्नाटा किन भनेर यसो गएर हेर्नुभएछ। हेर्दा त त्यहाँ होइन एउटा मृत्यु भएको अवस्था थाहा भयो।
थाहा पाउनु उहाँले।
अनि सबै उहाँ व्यापारीले उहाँलाई सबै कुरा सुनाउनु भयो। अनि सन्त सिद्ध पुरुष थिए, उहाँ एकदम अलिकति जान्ने होइन, सबै कुरा अलिकति थाहा पाउने त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ भन्नुभयो अरे कि तिमीले धन पाउँदा तिमी धेरै खुसी थियौ, त्यो आर्मी बित्दा तिमी झनै खुसी भयो, अनि त्यसमा तिम्रो व्यापार फस्टायो तिमी त्यहाँ त्यत्तिकै खुसी, तिम्रो होइन बच्चा जन्म्यो तिमी त्यहाँ पनि त्यत्तिकै खुसी, अब मृत्युमा किन रुने, किन दुखी हुन्छौ भन्नुभएछ कि उहाँले चाहिँ। किन दुखी भन्नुभयो? किनकि यो बच्चा तिम्रो त्यही आर्मी थियो भन्नुभएछ कि।
शरीर मात्रै फेरियो।
एकदम, किनकि त्यही आर्मी थियो। उसले आफ्नो धन सम्पत्ति एकदम लिनको लागि भनौँ न यसरी त्यो जन्म लिएर त्यो घरमा आएर आफूले कमाएको मेहनतको कमाइलाई उसले फेरि पुरा भोग गरेर अलिकति बचेको थियो त्यो पनि वैद्यको औषधि लिने एउटा बाहना बन्यो र यसरी चाहिँ उसले मृत्यु प्राप्त गरेको छ। त्यसैले तिमीलाई दुखी हुनुपर्ने आवश्यकता छैन। र उसले जे गरेको छ उसले आफ्नो लिनलाई आएको थियो, लियो, ऊ गयो। र अर्को अब उसले भन्नुहुन्छ कि व्यापारीले भन्नुहुन्छ कि त्यसो भए अब जुन बुहारी उसले के स्वार्थ गरेको थियो, के अन्याय गरेको थियो र उसलाई यसरी होइन रुनु पर्ने भर्खर आएर पनि भनेर भन्दा उसले पनि एउटा स्वार्थ थियो अरे उसको पनि हिसाब किताबमा एकदम स्वार्थ थियो।
पैसा देखेर आएको होला।
त्यो स्वार्थको कारणले गर्दाखेरि उसले पनि यसको फल दुःख पाएको छ, दुःख भोग्नु परेको छ भनेर चाहिँ उहाँले जवाफ दिनुभएछ अरे कि कर्मको परिणाम। मानिसले एउटा कर्म कस्तो गर्छ त, सुरुमा कसैको खाएर कसैको धनमा रमाएर खुसी भएर एक दिन त दुःख त भोग्न पर्यो नि त, त्यो त राम्रो कर्म थिएन नि त। कसैले धन होइन दियो, ऊ मृत्यु भयो, त्यो धन पाएर रमाउनु त त्यो उचित कुरा त उचित कर्म त होइन, त्यो राम्रो कर्ममा त मानिँदैन। त्यसैले त्यो कर्मको परिणाम उनले चाहिँ त्यसरी भोग्नु पर्यो। कर्मको नियम के रहेछ त भन्दा आफूले परिश्रम गरेर मेहनत गरेर कमाउँछन् भने त्यसको फलले सुख दिने रहेछ कि। यदि अर्काको धन सम्पत्तिमा मन लगाएर अरूको धन सम्पत्तिलाई लिएर त्यसमा रमाउँछन् भने एक दिन त्यसको परिणाम दुःख नै हुन्छ। यो एउटा कर्मको खेल हो, ढिलो छिटो मात्रै हो, एउटा सिद्धान्त पनि हो यो चाहिँ।
ढिलो छिटो मात्रै रहने।
त्यसैले कर्मलाई ध्यान दिउँ भनेर चाहिँ यसलाई बताइए, यसमा भनिएको छ। त्यसैले हामीले यसबाट नि यही सिक्न सक्छौँ, कसैको चिजमा हामी रमाउनु हुँदैन आफ्नो।
मानिलिउँ दिदी, त्यो व्यापारीले त्यतिखेर आर्मीको मृत्यु भएपछि बरु आर्मीको नाममा भनेर कतै दान पुण्य च्यारिटी यदि गरेको भए सायद उसले दुःख भोग्नु पर्दैन थियो होला, होइन कि?
अवश्य पनि हजुर हो, त्यो गर्नलाई त अलिकति हो, हजुर
किनकि आर्मीले पनि त भनेर जानु भएन, मेरो मृत्यु भइहालेको खण्डमा तिमीले मेरो धन चाहिँ यसो गरिदेऊ भनेर अन्यलमै थियो होला व्यापारी पनि।
हजुर। यसको लागि पनि यो विचारमा श्रेष्ठता चाहिन्छ कि यो विचार छ नि, मनमा अलिकति शुद्धता भयो भने त्यो विचार पैदा हुन्छ हैन। अर्काको चिज हो, मैले यसमा यसरी लगाइदिएँ भने राम्रो हुन्छ भन्ने हुन्छ, या कुनै धर्मशाला खोलिदिएला, या कुनै हैन हस्पिटलमा लगानी गरिदिएलान्, या केहीमा लगाइदिउँ, बाँकी म चाहिँ यसबाट जोगिन्छु गर्दिनँ भनेर यदि त्यसरी गर्न सक्नु भनेको त धेरै राम्रो विचार हो नि त।
म यो पैसाको उपभोग गर्दिनँ।
त्यो त श्रेष्ठ विचारमा गरिन्छ त्यो विचारलाई चाहिँ। त्यसैले कर्मलाई यसले श्रेष्ठ पनि बनाउँछ। अब कर्मको गतिलाई नै हामीले ध्यान दिने हो भने कर्मको त प्रकार छ हजुरको हैन, कर्मको प्रकार छ।
हजुर।
जस्तो कर्म अकर्म भनिन्छ, कर्म विकर्म भनिन्छ, कर्म श्रेष्ठ कर्म भनिन्छ। अब जस्तो कर्म अकर्म भनेको चाहिँ न्युट्रल कर्मलाई बुझिन्छ कि यो चाहिँ हैन। कतिपय कर्महरू हामी दिनभरिमा न्युट्रल कर्म गरिरहेका हुन्छौँ कि हामीले कस्तो हो त न्युट्रल कर्म भनेको थाहा भइरहेको हुन्न कि हामीलाई काम बाहेक केही पनि थाहा हुन्न है कहिलेकाहीँ, त्यस्तो हुन्छ कि हामीलाई चाहिँ होइन। मानिसले त्यो फुर्सद पनि पाइरहेको हुँदैन त्यो सोचेर बसेर। एउटा अध्यात्म चिन्तनवादीले मात्रै यो कुराहरूलाई बुझ्न सकिरहेको हुन्छ। जसले आध्यात्मिकतामा टाइम दिन पाउनुहुन्न उहाँहरूले चाहिँ यो कुरालाई अलिकति बुझिहाल्न गाह्रो हुन्छ र समय आएपछि उहाँहरू पनि अध्यात्म बन्न त पर्छ नै एक दिन आएपछि अवश्य पनि त्यो कुरा त बुझिन्छ नै होइन। र अब त्यो न्युट्रल कर्म गरिरहन्छौँ, जस्तो त्यो कर्म यस्तो रहेछ कि जस्तो पाप पनि छैन पुण्य पनि छैन,
त्यसको हिसाब छैन।
हिसाब छैन त्यहाँ होइन। अब जस्तो मैले पाप पनि गरिनँ पुण्य पनि कमाइनँ मैले चाहिँ, त्यो अवस्था रहेछ कि।
जस्तो मैले आँपको बिउ रोपेँ, वृक्ष ठुलो भयो, आँप पाक्यो, मैले आँप खाएँ, त्यो खानु चाहिँ न्युट्रल कर्म होला।
हजुर, पाक्यो खाएँ, हजुर खानु सिद्धियो कि, त्यो जमानी भएन, खानु न्युट्रल कर्म भयो त्यो चाहिँ हैन। जस्तो एउटा म बसमा हिँडिरहेको छु, यात्रा गरिरहेको छु, बसमा के भनिएको छ, अपाङ्ग सिट, महिला सिट, वृद्ध सिट भनेर छुट्याएको छ।
वृद्ध सिट।
मैले त्यो तिनटै सिट छोडेर म पछाडिको सिटमा गएर बसेँ। अनि बसिसकेपछि म आरामले बस्छु, मैले सोचेको छैन वृद्ध आमा बुवा आयो भने मैले छोड्छु, छोडिसकेको छ नि त हैन, म छोड्छु भनेर म बसेको छैन क्या त्यहाँ, म सोचेको पनि छैन कि मैले चाहिँ त्यो कुरालाई। त्यो सोचेँ अनि म त्यहाँ बसेपछि अनि वृद्ध आमाहरू आउनुभयो, यता भरिएको थियो, आएर उभिरहनु भएको छ, म छोडिनँ सिट मैले भने मलाई पाप पनि लाग्दैन, मलाई पुण्य पनि जम्मा हुँदैन। यदि मैले सिट छोडिदिएको भए मलाई पुण्य चाहिँ हुन्थ्यो,
तर पहिल्यै छोडेर बसिसक्नु भएको छ।
छोडेर त बसिसकेको छ। र मैले आफ्नै लाइनमा म गएर बसेको छु भने छोडेको भए मैले आउनुहोस् आमा बस्नुहोस् भने भए मैले पुण्य कमाउँथेँ, आशीर्वाद कमाउँथेँ।
दुवा आशीर्वाद कमाइन्थ्यो।
तर मैले छोडिनँ भने मलाई पाप पनि लाग्दैन कि त्यो विषयमा, किनकि मैले पहिले छोडिसकेको छु। यो न्युट्रल कर्ममा जान्छ। कहिलेकाहीँ हामीले अब अर्को पनि हामी उदाहरण लियौँ,
हजुर हजुर
8-10 जनाको परिवार हुन्छ, त्यो परिवारलाई हामीले खुवाउने पिलाउने कमाउने हेर्ने रेखदेख गर्ने गरिरहेका हुन्छौँ कि त्यो परिवारलाई चाहिँ पुरा एकदम भरपुर मात्रामा हामीले चाहिँ ख्याल गर्छौँ, तर अरूलाई हामीले के पनि गर्दैनौँ हैन। त्यति परिवार बिचमा मात्रै गर्छौँ। अब दुई चार छोराछोरी होलान्, दुई चारजना छोराछोरी होलान्, उनीहरूलाई पालन पोषण, या दुईजनै होलान् पालन पोषण, या एउटै होला, त्यो एउटालाई मात्रै मैले गरिरहेको हुन्छु, अरूलाई मैले दायाँ बायाँ गर्दिनँ भने त्यो पनि न्युट्रल कर्म भयो कि आफ्नैलाई मात्रै बनाउने खुवाउने पिलाउने हैन, परकोलाई मैले वास्ता गरिनँ भने त्यो न्युट्रल कर्म भयो।
हजुर। यसलाई स्वार्थ भनिन दिदी,
अब यस्तो छ हजुरको स्वार्थ भनेर यस्तो हुन्छ, त्यसलाई स्वार्थै भन्न चाहिँ मिल्दैन, किनकि मैले आफ्नो कर्म हो नि त, त्यो मेरो कर्तव्य हो नि त, त्यो त मेरो कर्तव्य मैले गरे हो, त्यो कर्म गरे हो मैले, त्यो मैले गर्नै पर्छ, त्यसबाट म वञ्चित हुनुहुन्न।
कर्तव्य पनि त हो नि त।
मैले त्यसलाई छोडेँ भने म स्वार्थी हुँ। त्यति कर्तव्य मैले 5जना परिवारलाई पनि हुर्काउने बढाउने गर्दिनँ भने, मैले आफूले रचेर भने चाहिँ म स्वार्थी कहलाउँछु। बाँकी मैले त्यो कर्तव्य हो, त्यो ड्युटी हो, मैले त्यो गरिरहेको छु। र यदि दुईटा बच्चा थिए, एउटा कोही अनाथ थियो भने ल्याएर मैले पालन पोषण गर्छु, पढाउँछु, हुर्काउँछु भने चाहिँ के हुन्छ, त्यो पुण्य हुन्छ, त्यो चाहिँ त्यसलाई चाहिँ पुण्य मानिन्छ।
ठिक हो।
र त्यही दुईजनालाई मात्रै मैले संसारै यही हो मेरो लागि भनेर बस्छौँ भने पुण्य पनि छैन, पाप पनि छैन, न्युट्रल छ कि त्यो कर्म भएन।
कर्तव्यबाट पनि हट्नु भएन,
र पुण्य कमाउन पर्छ, पुण्य चाहिँ चाहिन्छ फेरि, पुण्य चाहिँ चाहिन्छ फेरि हैन।
श्रेष्ठ कर्म गर्नु पर्यो।
यसको लागि त कसैलाई ल्याएर हेल्प गर्नु पर्यो, सहयोग, हामीले पालन पोषण पढाउँ हुर्काउँ बढाउँ त्यो गर्नु पर्यो, कि कसैलाई हैन बाहिर गएर दान पुण्य गर्नु पर्यो, आफ्नाले मात्रै खाउनु होइन, अरूले पनि खुवाउनु भन्न पर्यो, हामीले केही भाग छुट्याएर अरूलाई पनि खुवाउनु पर्यो। पहिला पहिलाको जमानामा खेती गर्थे, खेती गरेर एक भाग ईश्वरको लागि एक मुठी चामल छुट्याउँथे, केही आफ्नो परिवारको लागि, केही दान पुण्यको लागि, केही चराचुरुङ्गीहरूको लागि, यसरी भाग लगाउँथे कि चराचुरुङ्गीले खाऊ, तिम्रो पनि हो, तिम्रो नि अधिकार छ यसमा, कति नै खान्छन् र एक मुठी त खान्छन्, दुई मुठी त खान्छन्, धेरै त खान्नन् नि तिनीहरूले होइन, उनीहरूको लागि पनि छुट्याउँथे कि।
हजुर। एक मुठी चामल छुट्टिन्थ्यो। हो।
अहिलेको समयमा त यो कुरा छैन नि, तर चराचुरुङ्गीलाई चाहिँ दिएको पाइन्छ, त्यही
अब त दिदी छुट्यो भने होइन, मेरो जे छ मेरो हो, तिम्रो भएको पनि मेरो हो भन्नु।
मेरो हो, त्यो प्रवृत्ति छ कि अहिले त होइन एकदम। त यस्तो थियो कि त्यो समयमा चाहिँ। त्यसैले यो पनि एउटा हामीले कति बिहानदेखि बेलुकासम्ममा हामीले अकर्म अर्थात् न्युट्रल कर्म पनि गरिरहेका हुन्छौँ,
जस्तो दिदी यसको पाप पनि बनेन, पुण्य पनि बनेन, कुनै हिसाब नै बनेन।
पुण्य पनि बनेन।
त्यसैले मलाई लाग्छ यो पनि सबै व्यक्तिले भोगिरहेको होला होइन अकर्म।
अवश्य पनि हाम्रो पनि जीवनमा कतिपय कुराहरू न्युट्रल बनिरहेका हुन्छन् कि हामीले न्युट्रल कर्म पनि कतिपय भइरहेको हुन्छ हामीबाट। त्यसैले कर्मलाई हामीले ध्यान दिनु पर्यो भनिन्छ कि। अब प्राय कर्मलाई ध्यान दिइन्न नि त, के कर्म हो मैले गरेको, कुन कर्म हो, पुण्य हो कि पाप हो कि न्युट्रल कर्म विकर्म हो कि भन्ने कुरालाई ध्यान दिनु पर्यो। अर्को हामीले ब्याङ्कमा खाता खोल्छौँ, खाता खोलेका थियौँ, त्यहाँबाट झिकेर खाएको खाइ खाएको खाइ खाएको खाइ गर्छौँ, फेर ल्याएर जम्मा गरेन भने त त्यो बढ्दैन, खाइरह्यो अनि सिद्धियो, जिरो भयो, न्युट्रल भयो नि त त्यो नि एउटा।
जिरो भयो।
अब यदि जम्मा गर्दै गएको भए त हामीले त्यो त बढ्दै जान्थ्यो नि त, खाए सकियो, पैसाले पैसा बढाउँछ, सकियो।
पैसाले पैसा बनाउँछ।
त्यो अवस्था हुँदो रहेछ। त्यसैले कर्म अकर्म भनिन्छ कि जसलाई। र साथै अर्को हाम्रो रहेको हुन्छ कर्म विकर्म पनि भनेको छ कि। विकर्म भनेपछि के रहेछ भन्दाखेरि हजुरको अब हामीले कतिपय कर्महरू विकृत कर्महरू के विकर्म भनेको चाहिँ, जसरी स्याउ हैन, एप्पल थियो, त्यो बिग्रिएपछि त्यसलाई के नाम दिइन्छ? बिग्रेको स्याउ, कुहिएको स्याउ।
कुहिएको कुहिएको स्याउ,
पहिला चाहिँ त्यो स्याउ नै थियो, मिठो स्याउ थियो, पछि कुहिएको स्याउ भनिन्छ।
मिठो स्याउ थियो।
त्यस्तै कर्म पनि बिग्रिएपछि चाहिँ विकृत कर्म अर्थात् विकर्म भनिन्छ कि त्यसलाई चाहिँ हैन। कसरी कर्म बिग्रिएको भन्दाखेरि कहिलेकाहीँ गलत काम हामी गरिरहेका हुन्छौँ, हामीबाट भइरहेको हुन्छ, हुनसक्छ मिठो बोल्ने ठाउँ कहिलेकाहीँ नमिठो बोल्यो भने त कर्म बिग्रियो नि त। त्यही कामलाई हामीले मिठो बोलेर हुन्थ्यो भने नमिठो बोलिदिन्छौँ, त्यही कुरालाई हामीले प्यारले भनेर हुन्थ्यो भने एकदम रिसमा आएर द्वेषमा आएर भनिदिइहाल्छौँ, कर्म बिग्रियो नि त्यो। बोल्नु पनि त एउटा कर्म भनेको छ नि त हैन। अब एउटा घरमा के आमा दिदी बहिनीहरूले भाँडा माझ्छौँ नि, भाँडा माझ्दाखेरि त्यही प्यारले माझ्नु र त्यो डाङ डाङ डुङ डुङ गरेर एकदम हैन माझ्नु, त्यो कर्म बिग्रिहाल्यो कि त्यतिखेर चाहिँ हाम्रो।
हजुर, कति फरक पर्छ।
अब प्यारले गऱ्यो भने कर्म सप्रियो, त्यो भाँडा हैन एउटा स्वच्छ पनि हुन्छ, सफा पनि हुन्छ, क्लिन पनि हुन्छ तरिकामा।
काम त्यही हो, तरिकामा ध्यान पुर्याउनु पर्यो।
त्यसैले तरिका अर्थात् कर्मलाई नबिगारौँ भनिन्छ। जस्तो कोही पाहुना आए घरमा, त्यो पाहुनालाई हामीले कुन तरिकाले आए त? कोही पाहुना झोलाभरि लिएर आयो भने हाम्रो कर्म सप्रिन्छ त्यतिखेर, ओहो आएको छ भरपुर, तर त्यो सप्रेको होइन नि, त्यो कर्म चाहिँ फेरि देख्नमा मात्रै सप्रिएको देखिएको त्यो, तर भित्रको भावना चाहिँ अर्कै छ कि त्यतिखेर चाहिँ। अनि आए, अनि आउँदाखेरि हामीले एकदम प्यारले, चाहे भरि हात आउन् चाहे रित्तै हात आउन्, प्रेमले हामीले चाहिँ उहाँहरूलाई भोजन बनाएर चियापानी गरेर हामीले शुद्ध भावले हाम्रै हुन् आफ्नै हुन् भन्ने भावले उहाँहरूलाई सत्कार गर्छौँ भने कर्म सुध्रियो।
सत्कार गर्नु पर्यो।
अब हामीले यदि उनको बाहिरिक रूपलाई मात्र हेर्छौँ भने हाम्रो कर्म के भयो त? बिग्रियो, विकृत कर्म भन्छ त्यसलाई चाहिँ। त्यसरी हाम्रो भित्रको भावनाले नै कर्मलाई सुधार्ने, कर्मलाई बिगार्ने गर्दो रहेछ। अनि अब कर्म बिग्रिँदै जानुको कारण पनि केही विकृतिहरू छन् कि त्यो विकृतिले हाम्रो कर्मलाई बिगार्दो रहेछ है। यसमा चाहिँ त्यो विकृतिको बारेमा पनि अलिकति हामी चिन्तन गर्नेछौँ।
दिदी, यो स्याउ कुहिसक्यो, कुहिएको स्याउलाई जसरी मिठो बनाउन सकिँदैन, बिग्रिएको कर्मलाई फेरि सुधार्ने त्यस्तो कुनै मार्जिन हुन्छ?
हजुर, अवश्य पनि, किनभने अब कर्म जुन बिग्रियो बिग्रिहाल्यो, सिद्धियो होइन, त्यो सिद्धिहाल्यो, त्यसको हिसाब किताब छुट्टै हुन्छ। र अब त्यही कर्मलाई फेरि हामीले राम्रोसँग गरेर अर्को राम्रो कर्मको हिसाब किताब बनाउन सक्छौँ हामीले चाहिँ। एकचोटि गरेपछि त्यो रेकर्डिङ भइसक्यो कि त्यो चाहिँ पर्यो पर्यो, त्यसको भोग्न चाहिँ पर्यो पर्यो, किन गरिसक्यौँ नि त हामीले।
त्यसको भोग्नु चाहिँ मैले पऱ्यो, अब फेरि डिलिट गर्न मिल्दैन दिदी?
अब यसलाई डिलिट गर्ने भनेको त्यसैलाई डिलिट गर्न मिल्दैन, फेरि त्यही कर्मलाई नै हामीले सुधारेर केहीसम्म नयाँ खाता खोल्न सक्छौँ हामीले।
नयाँ फाइल खोल्न सकियो।
र त्यो कर्मलाई पनि हामीले चाहिँ नयाँ खाता खोलेपछि त त्यो पुरानो खातालाई सम्झिरहनु परेन नि त, नसम्झिए पनि त मन त हल्का हुन्छ नि त त्यसबाट पनि। त्यसैले एकदम त्यसैले कर्म भनेको जे जे गर्छौँ त्यो रेकर्डिङ भइसक्छ कि, जे जे गर्छौँ त्यो बनिसक्छ।
के लेसन मिल्यो नि त जीवनलाई, होइन?
कर्म सुधार्न फेरि पनि त कर्म छ नि त सुधार्नको लागि हामीले अब ध्यान दिउँ, अब ध्यान दिउँ भन्ने गरिन्छ। त्यसैले बच्चामा आमा बुवाले भन्नुहुन्थ्यो नि, हिजो जे गर्यो गर्यो, अबदेखि ध्यान देऊ है, जे भयो भयो छोडिदेऊ, त्यसलाई सम्झेर नबस, अब अगाडि बढ, अब ख्याल गर भन्नुहुन्छ नि।
अब
भनेपछि अब हामीले कर्मलाई ध्यान दिन सक्यौँ।
किनभने आमा बुवाले पनि त धेरै थोक बिगार्नु भएको थियो होला नि सङ्घर्ष गर्ने क्रममा, त्यो अनुभवी हुनुहुन्थ्यो, त्यही अनुभव बाँड्नुभयो उहाँले।
हजुर, एकदम अनुभवी हुनुहुन्छ, बाँड्नु भएको उहाँहरूले होइन। उहाँहरूको अगाडि त बच्चाले त केही जानेकै हुँदैन।
जानेकै छैन।
कहिलेकाहीँ बच्चाले होइन जिद्दी गर्छ के, बुवा आमालाई थाहा छ यसले जिद्दी गरेको गलत हो, तर बच्चालाई थाहा छैन जिद्दी गर्नु गलत हो भनेर। उसले त्यही एउटै मात्रै सोचिरहेछ, तर उहाँले भोगेर आइसक्नु भएको छ, बच्चाले भोगेको छैन। कहिलेकाहीँ बुवा आमाले यसले भोगेपछि थाहा पाउँछ, अहिले छोडिदिउँ हो पनि भन्नुहुन्छ क्या कहिलेकाहीँ, किनकि उहाँहरूलाई पनि थाहा छ कि यो कुरा चाहिँ।
ठक्कर नखाई बुझिँदैन भन्ने कता कता महसुस ठाकुर भयो।
ठक्कर नखाई ठाकुर बनिँदैन भनिन्छ नि। त्यसैले कर्मलाई हामीले बनाउँदै जानु छ भने त्यसैले विकर्महरूबाट हामी जोगिनु पर्यो। त्यो हाम्रो मन मस्तिष्कमा विकर्महरू उत्पत्ति गर्ने भनेका केही विकृतिहरू छन्, जस्तै क्रोधको बारेमा, यसले पनि हाम्रो कर्म बिगार्छ। जसरी क्रोध हैन, क्रोध आउँछ। हुन त क्रोधको विषयमा कति चर्चाहरू भइरहेको हुन्छ, अगाडिका हैन एउटा एपिसोडहरूमा पनि क्रोधको बारेमा धेरै एउटा कुराहरू भइरहेको छन्।
हजुर हजुर।
फेरि पनि अब क्रोधले पनि हाम्रो मनस्थितिलाई खराब गर्ने रहेछ कि। र क्रोध आउँछ किन भन्दा नकारात्मक हेर्ने, नकारात्मक सङ्गतहरू गर्ने, नकारात्मक वातावरणहरूमा हुर्किँदै गएपछि हामीमा क्रोधको आदत बन्न पुग्छ,
आफूले भने जस्तो भएन भने पनि क्रोध आउने गर्दछ।
क्रोध आइहाल्छ एकदम। त्यो त एकदमै स्वाभाविकै छ त्यो कुरा चाहिँ। र कहिलेकाहीँ बच्चाहरू याद गर्नुहोस्, कति आमाहरूले भन्नुहुन्छ पनि बाहिर गएर आयो कि घरमा धेरै रिसाउँछ बच्चा, बाहिर बढी सङ्गत गर्ने बच्चाहरू घरमा धेरै रिसाउँछन्। र अनि रातभरि उठ्ने बच्चाहरू एकदम रिसाउँछन्, समयमा नसुत्ने बच्चाहरू, किनकि उसलाई निदको पनि कमी भएको हुन्छ कि, त्यसैले पनि उसलाई रिस आइरहेको हुन्छ एकदम।
हो, धेरै फ्याक्टर्सहरू छन्।
र अनि अर्को कुरा, बढी बच्चाहरू मोबाइलमा बस्छन् नि, त्यो बच्चाहरू पनि अलिक रिसाउने गर्छन्, उनीहरूलाई छिटो रिस उठ्ने हुन्छ। त्यसैले रिसका विभिन्न कारणहरू छन्। यो हो नकारात्मकता, नकारात्मक हेर्ने हैन कुराहरू हुन्छन् जसले पनि एउटा क्रोधको मात्रा बढ्छ। अब हजुर
दिदी, हामी कुराकानी गरिरहेछौँ विशेष अकर्म, विकर्म र श्रेष्ठ कर्मको, जसमा हामीले अकर्मको थाहा पायौँ र अहिले जुन विकर्मको कुराको जुन फ्याक्टर्सहरू छ, कुन कारणले हाम्रो कर्म बिग्रियो त, क्रोधको सुन्दर टपिक उत्थान गर्नुभएको छ।
हजुर हजुर,
दिदी, समयको कारणले गर्दाखेरि हामी यही चिजलाई अर्को श्रृङ्खलाबाट अगाडि बढाउने अनुमति लिन्छौँ। आजलाई धेरै धेरै धन्यवाद दिदी, फेरि भेटौँला।
ओम शान्ति।
नमस्कार, ओम शान्ति। दर्शकवृन्द, आजको श्रृङ्खलामा विशेष हामी कर्मको प्रकारको बारेमा कुराकानी गरिरहेका छौँ। हामीलाई हाम्रो अभिभावकजीहरूले विशेष गरेर कस्तो कर्म गर्ने भन्ने विषयमा उहाँहरूले हामीलाई बाल्यकालदेखि नै ट्रेनिङ दिइरहनु भएको हुन्छ। तर कहिलेकाहीँ हामी आफ्नो जिद्दीपना, आफ्नो जुन एउटा पुरानो कडा संस्कार र स्वभावको कारणले गर्दाखेरि हामी मानिरहेका हुँदैनौँ। त्यसैले कसैले भन्नुभएको थियो होला कि त मानिस परेर जान्दछ कि त मानिस पढेर जान्दछ। हामी कुन श्रेणीमा पर्छौँ? त्यसैले यो श्रृङ्खलाले हामीलाई एक प्रकारको एउटा यस्तो मार्गदर्शन दिन गइरहेको छ जसमा हामी परेर नभोगौँ होला, पढेर या त सुनेर, जुन आज हामीले विशेष हाम्रो अतिथिज्यूबाट थाहा पाइरहेका छौँ कि कस्तो कर्म गर्दाखेरि दुःखको प्राप्ति हुन्छ र कस्तो कर्म गर्दाखेरि सुखको प्राप्ति हुन्छ। र फेरि पनि यहाँलाई भन्न चाहन्छौँ कि दुःख, बार बार दुःखको अनुभूति त कसलाई नै मनपर्छ होला। त्यसैले श्रेष्ठ कर्म गर्ने विषयमा पनि हामी अर्को श्रृङ्खलामा कुरा गर्छौँ। यहाँहरूले हामीलाई साथ दिइरहनु भएको छ। फेरि पनि अर्को श्रृङ्खलामा भेटौँला। धेरै धेरै धन्यवाद छ। नमस्कार।